पर्सागढी नगरपालिका वडा नम्बर 3 बर्निहारमा हरेक वर्ष चाहिँ लोछार के अरे सरी होलीमा यसरी नै केटाले घ्यम्पो झुन्डाएर मान्छे माथि मान्छे चढेर फुटाउने गर्दछ। यहाँले हेरिरहनु भएको छ यो दृश्य, जहाँ मान्छेमाथि मान्छे टेकेर जो सबभन्दा माथि पुगेर त्यो घ्यम्पो फुटाउन सफल हुन्छ त्यही नै सबभन्दा सिनियर अथवा सफल व्यक्ति मानिन्छ। हेर्नुहोस्, लडिरहनु छ, यो त्यति सजिलो छैन, यो कार्य निकै जोखिमपूर्ण छ। लडिन्छ, हातखुट्टा मर्किने, त्यस्तै पऱ्यो भाँचिनेसम्म पनि सम्भावना हुन्छ। तसर्थ फेरि अब यी युवाहरूले फेरि पुनः प्रयास गर्नेछ। बारम्बार प्रयास गर्दा गर्दै लास्टमा यो माथि झुन्डाइएको घ्यम्पो फुटाउन सफल हुनेछ। उनीहरू फेरि पुनः जुट्ने कोसिस गर्दैछन्। तपाईँहरू हेरिरहनु भएको छ। फेरि उनीहरू आफ्नो आफ्नो पोजिसन लिएर बसिसकेका छन्। अब फेरि पुनः प्रयास गर्नेछ। प्रयास जारी रहन्छ जबसम्म यो घ्यम्पो फुटेर सकिसक्दैन तबसम्म उहाँहरूको प्रयास जारी नै रहनेछ। कृपया हेर्दै जानुहोला। अब पुनः उहाँहरू यस घ्यम्पो फुटाउन जुट्ने प्रयास हुँदैछ।
तो मार ही देती होगी तो दिन में।
उहाँहरू पुनः जुटिसक्नु भएछ, हेर्दै जानुहोला। हेर्नुहोस्, त्यति सजिलो छैन, तैपनि प्रयास गरिरहेको छ साथीहरूले। हेर्नुहोस्, पुनः ढलिरहेको छ, लडिरहेको छ। त्यसको माथि तल हिलो राखिएको छ, चिप्लिने लड्ने आदि इत्यादि भइरहेको छ। पुनः प्रयास जारी रहनेछ।
कस्तो हानेको यार फुच्चेले क्या। अब त सक्छ होला। अब अघि त फुच्चेले सकेन, फेरि अर्कोले पनि सकेन, खड्काले।
अब पुनः प्रयास गर्न गइरहेको छ। हेर्नुहोस्, पहिला यसरी राखेको छ। अब करिब करिब एकजना चढ्यो भने पुगिन्छ पनि होला। हरेक वर्ष पर्सागढी नगरपालिका वडा नम्बर 3 स्थित बड्निहार बासिले यसरी नै होलीमा घ्यम्पो झुन्ड्याएर फुटाउने गर्दछ। यो पर्सा जिल्लाको पर्सागढी नगरपालिका वडा नम्बर 3 स्थित तम्बछोलिङ बौद्ध गुम्बाको प्राङ्गणमा हुन गइरहेको यस कार्यक्रममा उल्लेख्य युवा युवतीहरूको सहभागिता छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ बच्चाहरूदेखि लिएर युवा युवतीहरू र धेरैजनाको भिड लागिरहेछ। हरेक साल यो यसरी नै होली अथवा फागु पूर्णिमाको अवसरमा यो कार्यक्रम राख्ने गर्दछ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ नजिकदेखि टाढा टाढासम्म सबैजना बसेर हेरिराख्नु भएको छ र अन्य साथीहरू प्रयास गरिरहनु छ। यता हाम्रो एकजना नाचिराख्नु भएको छ, प्रयास गरिरहनु भएको छ, अझै पनि प्रयास जारी छ, हेर्नु होला।
माछीले खाने कोलीको ल्याउ आए म त कान्छी तिम्रो छेउ। चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति।
छुटा ल ल ल ल ल ल, ओए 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 सोमा दाइ, ओ ताला छोड, ताला छोड। हेर्न सक्नुहुन्छ यहाँले, एकजना हाम्रो सोमबहादुर तामाङले घ्याम्पो छुटाइरहनु। ओए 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 ओए, उहाँहरू घ्यम्पो फुटाएको उपलक्ष्य खुसियाली मनाउँदै हुनुहुन्छ। उहाँहरू हुन्छ सोमबहादुर तामाङ, जसले यहाँ हिलो हानाहान गरेर रमाइलो गरिरहनु भएको छ। घ्याम्पो फुटाएको खुसियालीमा अब फेरि नाचगान सुरु भएको छ। नाचगानपछि पुनः अर्को एउटा घ्यम्पो फुटाउने कार्यक्रम हुनेछ। सबैजना रमाइलो गरेछ। फागु पूर्णिमा होलीमा सबैजना रमाइलो गर्दै हुनुहुन्छ।